1000 सब्सक्राइबर प्लस 4000 घन्टा वाच our पायो भने पैसा आउँछ त? रियालिटी अलिक फरक छ। धेरै क्रिएटरको अल्टिमेट गोल हुन्छ मोनेटाइजेसनलाई इनेबल गर्नु। 1000 सब्सक्राइबर र 4000 घन्टा वाच our, अनि सोच्दछ अब इन्कम स्टार्ट भयो। तर रियालिटी अलिक फरक छ। एडभर्टाइजमेन्टबाट आउने पैसा स्मल च्यानलको लागि अलिक लिमिटेड हुन्छ। मानौँ तपाईँको 50,000 भ्युज आयो भने मेबी डिसेन्ट इन्कम हुन्छन्, बट स्टेबल बिजनेस होइन। युट्युबमा रियल मनी कहाँ छ भने affiliate income, digital product, service, consultant र ब्रान्ड डिलबाट आउँछ। एडभर्टाइजमेन्ट भनेको बोनस जस्तै हो, अफर बेस इन्कम। बिगिनर क्रिएटरहरूले के मिस्टेक गर्छ भने मोनिटाइजेसनमा फोकस गर्छ, अडियन्सलाई इग्नोर गर्ने गर्छन्। स्मार्ट क्रिएटर माइन्डसेट कस्तो हुन्छ भने first build a trust, then build offer। Even 5000 loyal audience आयो भने त्यो एकदम पावरफुल मानिन्छ। रिमेम्बर, मोनिटाइजेसन भनेको तपाईँको माइलस्टोन होइन, बिजनेस मोडल इम्पोर्टेन्ट हो। फलो गर्नुहोस्, म तपाईँलाई युट्युब इन्कम स्मार्ट तरिकाले बनाउन स्ट्राटेजी सिकाउँछु। भेटौँला अर्को नेक्स्ट भिडियोमा। तपाईँसम्मको लागि thank you so much for watching।